ढिलो चाँडो मैले देख्दा काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। झन् सबभन्दा पहिला उनले आर्जुलाई थुन्छन्, हुन्छ त यसबाट केही कुरा, त्यसपछि
आरजु र ओलीमाथि रविको डन्डा चल्छ।
बस त्यही नै हुन्छ नै त्यही।
दर्शकवृन्द नमस्कार, हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यति बेला संसद बैठक बोलाइनस् भनेर प्रधानमन्त्री ओलीको आलोचना भइरहेको थियो। प्रधानमन्त्रीले भन्नुभयो 15-20 दिनमा संसद बैठक बस्छ। संसद बैठक बसेको पहिलो दिन हामीले जारी गरेका अध्यादेशहरू संसदमा पेश हुन्छन्, 2 महिनामा सम्पूर्ण अध्यादेशहरू टुङ्गोमा लाग्छ। अध्यादेशबाट राज्य सञ्चालन गर्न खोज्यो भनेर किन रडाको मचाइराखेको, किन हल्ला खल्ला गरिराखेको भनेर प्रधानमन्त्रीले यो अध्यादेशबाट राजनीति गर्न खोज्यो भन्नेहरूलाई जवाफ दिनुभयो। तपाईँले प्रधानमन्त्रीको यो जवाफ र प्रधानमन्त्रीले 15-20 दिनमा संसद बैठक बस्छ भन्ने घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो सबै काम पाइनस् बुहारी के जाति कन्या भन्थे नि चित्रबहादुर केसीहरू उखानमा, यो त्यस्तै हो। संसद बस्ने चाहिँ नियमित प्रक्रिया हो। अध्यादेश आवश्यकता र औचित्यको आधारमा ल्याउने अथवा नल्याउने कुरा हो। तर अब यहाँ चाहिँ हरेक कुरालाई राजनीति र आफ्नो स्वार्थको अनुकूल प्रतिकूलताका आधारमा भन्ने सुन्ने सुनाउने यो अभ्यास भएको हुनाले अब मान्छेले आफूलाई लागे अनुसार आफूलाई कुन पाएक पर्छ त्यो अनुसार भन्ने भनाउने चलन चाहिँ व्याप्त छ। अब मैले देख्दाखेरि यी चाहिँ कन्टेन्ट नै नहुनुपर्ने, यो विचार विमर्शको विषयवस्तु नै नहुनुपर्ने।
डाक्टर साहब, यो विचार विमर्शको विषय किन बन्यो भने प्रधानमन्त्रीले आलोचित हुनुभन्दा अगाडि प्रतिपक्षीहरूले मोर्चाबन्दी गर्नु अगाडि नै संसद बैठक बस्दाखेरि पहिलो बैठकमै यी अध्यादेशहरू पेश हुन्छन्, यी अध्यादेशहरू अहिले काम चलाउनका लागि तत्कालको आवश्यकताका लागि ल्याइएको हो भनेर पहिले नै भनिदिएको भए त आलोचना हुन्थेन होला नि त भन्ने पनि त विषय हो।
त्यो त अन्डरस्टुड छ नि त। जो अध्यादेश भन्ने वस्तु हुन्छ त्यो वस्तु चाहिँ 6 महिनाभित्र चालु अधिवेशनबाट पारित नभएमा स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। अब हामीले पनि त मिनिमम कुरा थाहा पाउनु पऱ्यो। त्यस कारणले मैले यो कन्टेन्ट नै होइन भन्ने कारण त्यो हो। अब यो त स्वतः त्यहाँ सदनले ओके गरेन त स्वतः निष्क्रिय हुन्छ त्यो त। अनि प्रश्न उठ्छ अध्यादेश मार्फत गरे गराएका जति पनि कार्यहरू हुन्छन् तिनको हैसियत के हुन्छ भन्ने प्रश्न फेरि बाँकी नै रहन्छ। अनि फेरि अदालत जान्छ। अनि हाम्रो अदालत चाहिँ यस्तै कुराको फोरफार गर्दा गर्दै उसले 30 वर्ष बितायो क्या। त्यसकारण ऊ पनि समृद्ध हुन सकेन, न्यायशीलता पनि स्थापित हुन सकेन। हाम्रो देशको न्यायमूर्तिहरू पनि आलोचित हुन थाले, कुट्छौँ पिट्छौँसम्म भन्न थाले। अब त्यो पोखरामा फैसला गरे कान्छो न्यायाधीश कान्छो न्यायाधीश भन्थे यहाँका फटाहरू। कान्छो न्यायाधीशले एउटा फैसला गरेको कान्छो न्यायाधीशलाई नै निकाल्नुपर्छ भन्न थाले फेरि अर्का थरी। त यस्तो किन भयो त?
न्याय परिषदमा मुद्दै हालिदिए कतिपयले त,
अब न्याय परिषदमा प्रतिकूल भयो भने ठोकिदिन पनि सक्छ उसले। किनभने जस्तो अब महाअभियोगकै कुरा गरौँ न, उनीहरू चित्त नबुझ्ने बित्तिकै महाअभियोग तेर्स्याइहाल्ने। सुशीला कार्कीलाई महाअभियोग, चोलेन्द्र शमशेरलाई महाअभियोग। अब यसरी चाहिँ चित्त नबुझ्ने बित्तिकै लोकमान सिंह कार्कीलाई महाअभियोग। त यो महाअभियोग भन्ने चाहिँ आफूसँग असहमतलाई सिद्ध्याउने डन्डा त थिएन नि त। अब राष्ट्रिय सभा भनेको चुनाव हारेका लठुवाहरूलाई जागिर खुवाउने थलो त होइन नि। त त्यो जुन संविधानको मर्मलाई हामीले छोडिसकेपछि यस्ता कुराहरू हुन्छन्। अध्यादेशको कुरा पनि त्यही हो, आवश्यकता र औचित्यको आधारमा अध्यादेश ल्याउन सकिन्छ। तर यहाँ के भयो, आफूलाई अनुकूल बनाउनको लागि चाहिँ कथित रूपमा भन्नु पऱ्यो अध्यादेशमा जाने अभ्यास व्याप्त। जस्तो अहिले माकुनेहरूको पनि ठुलो आवाज छैन नि त, किनभने उनीहरूले अध्यादेश मार्फत नै ओलीलाई सिद्ध्याएका थिए। दल विभाजन सम्बन्धी नियममा के रहेछ भनेदेखि संसदीय दलको 40% र केन्द्रीय कमिटीको 40%ले दल विभाजन गराउन चाहेमा त्यसले चाहिँ वैधता प्राप्त गर्ने भन्ने व्यवस्था रहेछ।
देउवाले गएर फ्याट्ट 20 बनाइदिए।
अब देउपालाई त हनुमान बनाएको यिनीहरूले, माकुने र प्रचण्डहरूले अहिले नैतिकताको कुरा छन् नि फटाहरू, माकुने र प्रचण्डहरूले किन एमालेलाई सिद्ध्याउनु थियो। अब माकुने र प्रचण्डहरूले के गरे भनेदेखि संसदीय दलको 20% वा संसदीय दलको 20% र केन्द्रीय कमिटीको 20% भन्नेको ठाउँमा संसदीय दलको 20% वा केन्द्रीय कमिटीको 20% भन्ने पारे। अनि त्यसैलाई प्रयोग गरेर, किन 22 जना मात्रै थिए माकुनेसँग आएका पार्टी फुटाउने भणुवाहरू, त्यही र र वामाथि खेलेर चाहिँ एमाले फुटाइदिए। अब एमाले आज फुटाइदिए, फेरि त्यो एकचोटि जान बानी लागेको पटक पटक गइरहन्छ भन्ने चलन छ नि। अब एकचोटि फुटाउने भणुवाले त अर्कोचोटि पनि फुटाउने भइहाल्यो, त्यो खतरा थियो माकुनेहरूलाई। अनि त्यो र र वालाई उनले एमाले फुटाउन साथ फेरि अध्यादेश मार्फतै उस्तै बनाइदिइहाले। अनि यहाँ को अध्यादेश ल्याउने को नल्याउने,
ओलीले त क्लियर भन्दैछन्, तिमीहरूले गर्दा ठिक, मैले गर्दा बेठिक, यस्तो हुन्छ, तिमीहरूले मेरो पार्टी फुटाइदिएको होइन,
अनि त्यो त भएन, फेरि त्यो त भएन, नराम्रो कुराको लागि प्रतिस्पर्धाको त्यो त मिलेन। फेरि उनले त्यो भन्न पाउँदैन, त्यो पाउँदैनन्।
त्यही भन्दैछन्।
त्यसैले म भन्छु नि, हामी भनिदिन्छौँ, हामी समीक्षक हौँ, हामी दुइटैलाई वरतिर परतिर राखेर चाहिँ समीक्षा गरिदिन्छौँ। तर उनीहरूले त भन्न पाउँदैन। नराम्रोमा प्रतिस्पर्धा गर्न पाइन्छ, तैँले पनि दोडी स्वाइनी ल्याइछस् मैले पनि ल्याउँछु भन्न पाइन्छ, तैँले पनि ज्यान मारिछस् म पनि मार्छु, तँ पनि ठग रहेछस् मैले पनि ठगेँ भन्न पाइन्छ, र त्यो पाइँदैन। तर यिनीहरू चाहिँ यस्ता खालका मान्छेहरू भएको हुनाले यो किसिमको स्थिति व्याप्त भएको, नत्र भने
प्रधानमन्त्री र सरकारको यो किचलो चलिरहँदाखेरि डाक्टर साहब, म्याजिक नम्बर 32, 32बाट प्रचण्ड 80 पुगे, एमाले भन्दा 2 सिट अगाडि बढिसके प्रचण्ड। प्रतिपक्षी दलहरूको गठबन्धन बनाए र साझा अवधारणा प्रस्तुत गरे। त्यो प्रचण्डको अवधारणा थियो या प्रतिपक्षी दलको अवधारणा, त्यसमा समीक्षा गर्दै जाउँला। यति बेला प्रचण्ड 80 सिटको हिमायती बनेका छन्। प्रतिपक्षी चित्रबहादुर केसी सहित राप्रपा सहित प्रचण्ड एक ढिक्का भएका छन्। र अब सरकारको, अब प्रचण्डले भने जस्तो हामी जनतामा जान्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनिरहेका प्रचण्ड यसो हेर्ने हो भने उनले जसरी गणित मिलाउँदैछन्, उनी अब फेरि सरकारको प्रतिस्पर्धामा लाग्दैछन्। राज्य शासन सत्ता हातमा लिने प्रतिस्पर्धामा छन् प्रचण्ड भन्ने खालको एक खालको भान पनि देखिन्छ। म राजावादी होइन भनेर बारम्बार स्पष्टीकरण दिइरहने प्रचण्ड राजालाई भेटे भन्दाखेरि होइन, राजा एयरपोर्टमा मलाई देखेर बरु भागेका हुन्, मैले चाहिँ भेटेको होइन भन्ने प्रचण्ड आज फेरि राप्रपासँग काँधमा काँध मिलाएर अघि बढ्ने तयारी गरिरहेका छन्। डाक्टर साहब, प्रचण्ड अब फेरि सत्ताको खेलोमेलोमा लागेका हुन् भन्ने एउटा प्रश्न चिन्ह चाहिँ उठ्यो, के हो यसको वास्तविकता?
होइन। अब त्यो त अब यिनीहरूको कामै सरकार बनाउने र बिगार्ने रहिआयो 2007 देखि नै। अब त्यसलाई टेकेर नै राजाले 17 साल गराएर त्यही कुरा 59-60 सालमा पनि पुनर्गठित भयो। अब यसको दोष जति दरबारलाई थोपरे पनि राजनीतिक दलहरूको यो प्रवृत्ति पनि यसो हुनुमा कारक रहेको चाहिँ छ्याङ्गै देखिन्छ। त्यसकारण हाम्रो भनाइ चाहिँ के भने यस्तो खेलोमेलो नगर भन्ने हो। अब तर उनीहरू त मान्नेवाला छैनन्, लागेको बानी त मान्छेले कहिले पनि छोड्दैन। तर यो चाहिँ 7 सालदेखि नै नेपालको राजनीतिमा व्याप्त रहिआएको एउटा प्रवृत्ति हो। अब यसमा त हामीले भनेर केही पनि हुँदैन।
यो बेहोरा नै यही हो।
उनीहरू 7 सालदेखि भनिहाल्यो नि, 7 साल उनीहरू यस्तै गर्थे। 7 सालमा जस्तो संविधान सभा गर्ने कि संसदको चुनाव गर्ने भने लडे, अनि यो दलले यो कुरा भनेको छ, ऊ दलले ऊ कुरा भनेको छ, अनि ऊ आयो भने ऊ नमान्ने। अब काङ्ग्रेस पार्टीले त मातृका नेतृत्व काङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीमाथि नै प्रतिबन्ध लगाइदियो। त यस्तो चाहिँ यिनीहरूको 7 सालदेखिकै बानी हो। अब दुर्भाग्यको कुरा त्यो बानी चाहिँ अहिले पनि कन्टिन्यू छ। उनीहरूले संविधानमा चाहिँ एक वर्षमा एकपल्टभन्दा बढी चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने भयो, 25 सदस्यीय क्याबिनेट भन्ने भयो, प्रदेशमा चाहिँ 49 भन्दा बढी मन्त्री नबनाउने भन्ने भयो, मध्य प्रदेश एउटैले 20 सदस्यीय क्याबिनेट बनाइदियो,
49 जना सांसद छन्, 20 जना मन्त्री,
मन्त्री यसरी गरिदियो। अब
अर्को 2 राउन्ड लाग्यो भने त सबैको मन्त्री बन्ने पालो पुग्यो।
होइन, उनीहरूको हिसाबै त्यही हो, जम्मै मन्त्री हुन्छ। जस्तो यहाँ वामदेवले यो रडाको चाहिँ आफू प्रधानमन्त्री हुन पाउनुपर्छ भन्नेबाट नेकपा विभाजनको रडाको उत्पन्न भएको थियो। अब चुनावमा हारिरहेछन्, प्रधानमन्त्री हुनु पर्यो अरे फेरि उनलाई। चुनावमा हारेपछि त प्रतिनिधि हुनु त पाइँदैन। संविधान संशोधनको कुरा त्यहाँबाट आएको थियो।
वामदेवलाई प्रधानमन्त्री हुनु पर्यो, सिटौलालाई राष्ट्रिय सभामा गएर अध्यक्ष हुनु पर्यो, चुनाव हारे पनि त आखिर बन्नु त पर्ने रहेछ,
अब त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने राष्ट्रिय सभा भनेको चुनाव हारेका लठुवाहरूका लागि परिकल्पित थिएन नि त।
डाक्टर साहबले भनेकै हो।
त्यो त यस्ता लठुवा जाने ठाउँ होइन नि त। तर यस्ता लठुवा जम्मै त्यहाँ छन्, एकजना मात्रै हो र। वामदेव त्यहीँ छन्, नारायण काजी त्यहीँ छन्, कृष्ण सिटौला त्यहीँ छन्, प्रचण्डका भाइ त्यहीँ छन्, जम्मै त्यहीँ छन्।
अनि त्यसका लागि संविधानले राष्ट्रिय सभा परिकल्पना गरेको थियो र यो दुर्भाग्य यो देशको। त्यसपछि यो खालको स्थिति उत्पन्न भयो।
डाक्टर साहब, यो परिस्थितिको कुरा गरिरहँदाखेरि यो विकराल परिस्थिति, यो राजनीतिक चरित्र नै चरित्रहीन चरित्र भएकै कारणले गर्दाखेरि जनता निराश भएर अब विकल्प पाइएन भनेर उनीहरू नयाँ विकल्पको खोजीमा लागे। मैले रासपालाई जोड्न खोजिरहेको छु। त्यो नयाँ विकल्पमाथि पनि विश्वास गर्ने भरपर्दो आधारहरू देखिएन, डाक्टर साहबले पनि भनिरहनु भएको छ। अब यो परिस्थितिमा त्यो नयाँ खुलेको पार्टी, पार्टीका सभापति, पार्टीका नेता, कार्यकर्ता सम्पूर्ण लगभग धेरैजसो विवादित, यो परिस्थितिले त जनतामाथि त कसरी आशा जाग्ने त? नयाँ खोज्यो पनि भएन, पुरानो खोज्यो पनि भएन, सुध्रियो भन्यो कोही पनि मान्दैन। गर्ने चाहिँ के त डाक्टर साहब?
होइन, अब यो नयाँ र पुरानो जेठो र कान्छोको प्रश्नै होइन कि यहाँ पुस्तान्तरण पुस्तान्तरण भन्ने कुरा पनि गरे मान्छेले। मैले भने पुस्तान्तरणको प्रश्न होइन, यो सोचान्तरण सहितको पुस्तान्तरण चाहिँ आजको प्रश्न हो। सोचमा परिवर्तन आयो भनेदेखि जेठो पिँढीको मान्छेले नेतृत्व गरे पनि केही पनि फरक पर्दैन। अब तत्त्व कुरामा विचार विमर्श गर्ने हाम्रो आदत पनि भएन। यो उमेरको प्रश्नै भएन नि त। 20 वर्षको छ तर पुरानो सोच लिएर हिँडेको छ, 80 वर्षको छ तर नयाँ सोच लिएर हिँडेको छ भनेदेखि त योभन्दा त यही जवान भयो नि त। त्यसकारण उमेर एउटा फ्याक्टर मात्रै हो, उमेर सबै फ्याक्टर होइन। त्यसकारण हामीले चाहिँ पहिला चिजलाई बुझ्ने यो प्रयास गर्नु पर्यो। यहाँ चाहिँ स्वार्थलाई मात्रै बुझ्ने र स्वार्थलाई मात्रै समात्ने यो अभ्यास हाबी छ, त्यसरी काहीँ पनि पुगिँदैन। अब पिँढी सबै पिँढी भनेर रामकुमारी युवा पिँढी होइन, योगेश भट्टराई युवा पिँढी, अर्की ती नमिता के जाति नमिता लामा, नमिना लामा युवा पिँढी, गगन थापा युवा पिँढी, महेश बस्नेत युवा पिँढी, गोकुल बस्नेत बास्कोटा युवा, सबै युवा पिँढी होइन।
नमिना लामा, बास्कोटा, म प्रधानमन्त्री बन्छु भन्दै हिँड्छन् गगन थापा, तर पनि समाउनु पर्यो भाउजूको फेरो फेरि।
अब त्यो त अर्को कुरा भयो। अब होइन, प्रधानमन्त्री हुन्छु हुन्न नै युवा हो होइन, होइन नि त।
युवाको अवस्था भन्न खोजेको मैले।
प्रधानमन्त्री त जो पनि हुने भयो होइन। गणित मिलायो भनेदेखि एउटा अर्को परिदृश्य देखा पर्छ। अब तर मुख्य कुरा चाहिँ के भने यहाँ मात्रै होइन, इन्डियामा पनि त त्यही हो नि त। त्यो नितिन गडकरी भन्नेको होइन, नीतिश कुमार, नीतिश अर्कै भयो, नितिन गडकरी भन्ने छन् नि त बीजेपीका, उनको म सुन्छु क्या।
नीतिश कुमार,
त्यहाँको जुन विकास निर्माणको अवधारणा उनकै रे र त्योमा उनी एक्सपर्ट भन्ने पनि म सुन्छु होइन। अब टाउकै उठाउनु पाउँदैन। यहाँ पनि त अर्थविदहरू होलान्, पढे लेखेका मान्छेहरू होलान् नि त, नहोलान् भन्ने कुरा त केही पनि छैन, कसैले टाउकै उठाउनु पाउँदैन। त्यसकारण हामीले के गर्नु पर्यो भने कि यो चिजलाई नेतृत्वले व्यवस्थापन गर्न सक्नु पर्यो होइन। नेतृत्वले चाहिँ ल टु टर्मको कुरा गरिदिएर एउटा उपाय टु टर्मको हुन्छ, अर्को उपाय चाहिँ वरीयतालाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने हुन्छ। ल अहिले तिम्रो पालो, अहिले तिम्रो पालो, यो पुस्ता सकिएपछि अर्को पुस्ता आउँछ भने ऊ चुप लागिहाल्छ नि। मूर्ख हो र ऊ, रामकुमारी झाँक्री मूर्ख हो र, योगेश भट्टराई मूर्ख हो र, जे गरे नि हुन्छ भन्ने भएपछि ठोकिदिउँ भन्ने भयो, ठोकिदिए भयो के त? बैगुनी केटो ती सेलायो, रामकुमारी झाँक्री ती सकिन्, के भयो त? अब उनीहरूले त भीमरावलाई त अझ बाहिरको बाटो पो देखाइदिए, जसको 50 वर्षको राजनीति लगानी जुन घरमा छ त्यसले नै बाहिरको बाटो नाप्नुपर्ने भनेपछि अनि यो भीमरावलाई के गरेको भनेर त कोही पनि बोलेन त, एकजना पनि। न्याय बाँचेको देश भन्छन्, खोइ त न्याय छ यहाँ? समाजले नै जब न्याय दिँदैन भने जाबो जागिरे न्यायाधीशले न्याय दिन्छ? त्यो बेकारको कुरा
त्यो पनि राजनीतिक नियुक्ति पाएको।
हो। यी चिजलाई कसरी चाहिँ यो गाँठोलाई कसरी फुकाल्ने भन्ने प्रश्न हो। यो त्योमा चाहिँ मैले जस्तो म भनिरहेको हुन्छु नि, हामीलाई नै बीपी कोइराला भनेको भारतको दलाल हो भन्न सिकाइयो। अब बीपी कोइरालाको आत्मवृत्तान्त प्रकाशित भइसकेपछि मात्रै सबैभन्दा बढी भारतले खेदेको मान्छे त बीपी रहेछ। अब यहाँका मान्छेले त सुनेकै छैन। कतिले आत्मवृत्तान्त पढेका होलान्, पढे पनि कसरी पढेका होलान्, खोइ त पद्धति। नेताहरू टक्क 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 आफू आफूपछि आफ्नै स्वास्नी, स्वास्नी भएन भने छोरो, यो त न स्वस्थानी व्रतकथाको लावण्य देशको राजा अथवा त्यो अपराधबाट मुक्त हुनको लागि जसरी स्वस्थानी व्रत लिइन्छ अनि लास्टमा 8 रोटी भन्ने त्यहाँ सिस्टम हुन्छ।
यो 8 रोटी पतिलाई दिनु, पति नभए कसलाई छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, त्यो पनि नभए गङ्गामा लगेर बगाइदिनु भने जस्तो के त्योतिर गयो क्या हाम्रो।
छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, गङ्गामा लगेर बगाइदिनु। डाक्टर साहब त्यति पनि भएन जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ त बरु एउटा आम नागरिकलाई पनि हात्तीले उठाएर लगेर राजा बनाइदिन्थ्यो, यहाँ त टीका नलाइकन राजा बन्न नपाइने
होइन, त्यहाँ पद्धतिबाट हिँड्यो नि त ऊ। त्यो किन त्यो हात्तीले गर्यो भन्दा यो छोरालाई मित छोरालाई गङ्गामा भनेको त पद्धति हो नि त। जहाँ पनि फाल्दे जे भयो भने भएन, एकातिर फाल्दैन भनेन नि त उसले। 4-5वटा पद्धति भनिदिइसके। उसले के भन्यो भने पद्धतिमा हिँड भनेको उसले,
विकल्पको खोजी यसरी हुन्छ भन्ने कुरा
यसरी हुन्छ भनेर उसले देखाएको। त्यसले दिन खोजेको सन्देश चाहिँ त्यो भइरहेछ। अब यहाँ त के नेताको आचरण र नेताको अभ्यासले दिन खोजेको सन्देश चाहिँ के हो त? हामीले यहाँ चाहिँ गगन थापाको कुरा गरिरहेछौँ। गगन थापा हुने हो र? गगन त्यहाँ त शेरबहादुरको छोरो हुने कुरा हो यो त। यो किन अन्यलमा रहिरहेछ भनेदेखि शेरबहादुरको भित्र मनमा चाहिँ मेरो छोरो भन्ने भइरहेछ। जस्तो यही भनौँ न, अब सूर्यबहादुर थापाको छोरो त्यत्रो रापरमा पार्टी थियो, त्यतिका पञ्चहरू थिए। सूर्यबहादुरले पनि आफ्नो छोरो जागिरे कहाँ केन्या कि कहाँ जागिर खाएर बसिरहेछ। शुद्ध यहाँ ल्याएर के भने सूर्यबहादुरले, अब पनि मेरो छोरालाई मन्त्री बनाइन भने पूर्वजले धिक्कार्छन् अरे मलाई, भ्वाक्क मन्त्री। ए तेरो छोरो मन्त्री हुने हो, मेरो छोरो किन नहुने भन्यो लोकेन्द्र बहादुर चन्द्रले, भ्वाक्क मन्त्री। ए त्यसो हो, कमल थापाले पनि भ्वाक्क भाइलाई लु त भने शेरबहादुरले मेरी सुवासिनी परराष्ट्र मन्त्री। अब यस्तो पनि लोकतन्त्र हुन्छ?
भइरहेछ। त्यही
त्यसो भने
स्वस्थानीको चार लाइन बुझ्न नसक्ने नेताले देश चलाइरहेछन् भन्न मिल्दैन डाक्टर साहब।
होइन, जे भने पनि भयो, अब जबसम्म योग्यता क्रम हुँदैन तबसम्म हुने कुरा यही नै हो। लोकतन्त्र भनेको योग्यता क्रम हो। जहाँ योग्यता क्रम हुँदैन त्यहाँ लोकतन्त्रको भाग्य भविष्य राम्रो हुँदैन। अब लोकतन्त्रको भाग्य भविष्य राम्रो हुँदैनको मतलब त्यहाँका बासिन्दाको भाग्य भविष्य राम्रो हुँदैन हो। अब हामीले त एउटा देखाइदिने हो, हामी त केही गर्न सक्दैनौँ नि, आफ्नो हातमा केही छैन। अब देखाइदिँदाखेरि गर्ने मान्छेले त्यो चाहिँ अपनाउँदै अपनाउँदैन। अब जब कोही केही पनि अपनाउन तयार छैन भने दुःख पाउनुको विकल्प छैन। अब कोही दुःखैको बाटो मेरा लागि ठिक छ भन्छ भने भारी बोकिरहोस्, होइन भने यो नेतृत्वबाट हामीले चाहेको कुरा हुँदैन।
डाक्टर साहब, तपाईँले अघि नै भीमरावलको प्रसङ्ग उठाउनुभयो र अहिले राजनीतिक चरित्रको दृष्टान्त दिनुभयो। भीमरावलको प्रसङ्ग उठिरहँदाखेरि एउटा संयोग भनौँ या के भनौँ, भीमरावल काठमाडौँबाट धनगढी जाँदै थिए। धनगढी जाँदाखेरि कर्ण थापा एमालेका हुनार नेता हुन्, केपी ओली निकट व्यक्ति पनि मानिन्छ उनलाई। उनीहरू एउटै प्लेनमा सँगै सिटमा धनगढीतिर लागे। लाग्ने क्रममा भीमरावलले स्पष्टीकरण पनि दिँदै थिए, म राजावादी होइन है। तर पनि उनी फेरि कम्युनिस्ट पनि रहेनन्। यति बेला हेर्ने हो भने उनी कम्युनिस्ट हुन् भन्न मिल्दैन। म राजावादी होइन है भनेर कर्ण थापालाई स्पष्टीकरण दिएछन्। र बाहिर एयरपोर्ट बाहिर पत्रकारहरूसँग बोल्ने क्रममा उनले त्यो स्पष्टीकरण दिएको कुरा संयोग, त्यो संयोग मात्रै भएको र बालेनसँग सहकार्य गर्ने प्रयास भइरहेको कुरा पनि अभिव्यक्त गरेका छन् र रवि लामिछानेको विषयमा अदालतमा मुद्दा रहेका कारणले गर्दाखेरि म बोल्न चाहन्न भने उनले त्यो भनिरहेका थिए। बाहिरपट्टि भीम रावल आऊ देश बचाऊ, भीम रावल जिन्दाबाद, केपी ओली मुर्दाबादको नारा लाग्यो। ओलीले सकिने बाटो चाहिँ किन तय गर्दैछन् यदि यो नारा सत्य हो भने डाक्टर साहब?
होइन, अब यो त राजनीति हो होइन। अब कर्ण थापाको त्यहाँ एउटा प्लेनको संयोगलाई समेत विषय बनाउनु पनि बेकारै हो, किनभने अब त्यो
होइन, पार्टीबाट लात खाएर हिँडेका भीम रावल सँगै पार्टीका पूर्व सहकर्मीसँग हिँड्दैछन् भन्ने पनि त एउटा प्रसङ्ग होला नि त रोचक मान्छेलाई।
होइन, अब त्यसो भने त अब अलग प्लेनमा हिँड्नु पर्यो। अब त्यो हैसियत हाम्रो देशको प्रधानमन्त्रीको छैन। विषय बनाएको चाहिँ देखिन्छ। जहाँसम्म भीम रावल जिन्दाबाद भन्ने कुरा भयो, अब यहाँबाट भीम रावल गइराखेका आफ्ना शुभचिन्तक समर्थकहरू त्यहाँ आए होला, त्यसलाई पनि हामीले स्वाभाविक रूपमा नै लिनुपर्छ। जहाँसम्म केपी ओलीले गरेको चाहिँ व्यवहार हो भीम रावल विरुद्ध, त्यो अति हो। अब अतिले त खति गर्छ भन्ने हाम्रो उखानै छ। अब के त्यस्तो पर्यो, मलाई लाग्छ कुनै अन्तर्राष्ट्रिय फ्याक्टरले काम गरे जस्तो लाग्छ मलाई। हामीले देख्दाखेरि खालि भीम रावललाई हटाएको मात्रै देखिन्छ, त्यसै भीम रावललाई हटाए जस्तो मलाई लाग्दैन। अब भीम रावल चाहिँ गृह र रक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालयमा बसिसकेको व्यक्ति हुनाले र एमसिसीमा पनि उनको एउटा मुखर विरोध भएको हुनाले पनि र पूर्ण विवेक गुमाइ नसकेको जस्तो लाग्छ मलाई भीम रावल। अब पदमा चाहिँ उनी बढी लुटपुटिए, त्यो कुरा चाहिँ हो। पदमा लुटपुटिँदै पनि अरूले जस्तो बत्तिएर विदेशी स्वार्थको लागि काम नगरेको हुनाले त्यसको कोपमा भीम रावल परे जस्तो मलाई लाग्छ। अब हामी भीम रावलको शैली र केपी ओलीको दुष्टतालाई उनको बहिर्गमनको कारक बताइराखेका छौँ। मेरो विचारमा यो चाहिँ बाहिरी कुरा मात्रै भयो, किनभने राजनीतिमा जे भनिन्छ जे त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भनिन्छ। त्यसकारण अब हल्का रूपमा भीम रावललाई निकालिएको घटनालाई लियो भनेदेखि त्यसको तत्त्वबोध हुन्छ जस्तो मलाई लाग्दैन। यो कुनै गरुङ्गो कुरा र भित्री कुराबाट आएको निर्णय हुनुपर्छ। त्यो नआउँदासम्म यो विषयलाई त्यत्रो उछाल्यो भने मलाई के लाग्छ भने ठिक विश्लेषण हामीबाट आउँदैन, त्यो ठिक विश्लेषण हुँदैन। यति कारणले मात्रै उनलाई त्यहाँबाट निकाल्ने कुरा भएको छैन। त्यो तत्त्व कारण के हो? धेरै हदसम्म जो गृह र रक्षामा उनी बसे, गृह र रक्षामा बसेपछि त जस्तो यो नेबानीको भ्रष्टाचारको कुरा भन्छन् नि, जेट कम्पनी र एयरबस कम्पनी बिचको चाहिँ द्वन्द्वले यहाँको नेबानीको एमडी भ्रष्टाचारको फाइल बोक्न बाध्य हुन्छ भन्छन् क्या। त्यहाँबाट माफिया आउँछ, यो किन भन्छ, अब दुइटै त किन्न सकिँदैन, एउटा किन्नु पर्यो। यो कम्पनीको किन्यो भने ऊ कम्पनी रिसाउँछ, ऊ कम्पनीको किन्यो भनेदेखि यो कम्पनी रिसाउँछ। अनि माफियाले मिलेर उसैलाई चाहिँ बलिको बोको बनाएपछि त ठन्डा भयो नि त। हामीले देख्दाखेरि सुबोध रत्न कंसाकारले भ्रष्टाचार गर्यो। म कतारबाट आइरहेको थिएँ योचोटि, नेवानीका साथीहरूसँग भेट भयो जहाजमा, अनि उनीहरू यही कुरा भन्थे, वास्तवमा सुगत रत्नले यो जहाज नल्याइदिएको भए त नेवानी त त्यही बेला सिद्धिन्थ्यो भनेर। किन्दा पनि कोपमा पर्ने, नकिन्दाखेरि पनि असक्षमता हुने भनेपछि हामीले बुद्धि प्रयोग गर्नु परेन, कहाँ के भइरहेछ भनेर। अब यो जेट र एयरबसको द्वन्द्वमा सुगत रत्न कंसाकार पर्ने हो भने हामी पनि लै लैमा सुगत रत्न कंसाकार भनेको भ्रष्टै हो, एक हो दुई हो, लेमेनलाई पनि थाहा छ नि भ्रष्टाचार राजनीतिले गर्छ भनेर। तर बालुवाटारमा पनि कर्मचारीको टाउको, नेवानीमा पनि कर्मचारीको टाउको, आयललिङ्गमा पनि कर्मचारीको टाउको। कर्मचारीले भ्रष्टाचार गर्छ र भने कर्मचारीले मतियारी गर्ने तत्त्व मात्रै हो, सानो हिसाब आउँछ उसले, तर ठुलो भाग त राजनीतिले नै खान्छ नि त। त्यही बालुवाटारको भन्दाखेरि त्यो कागज मिलाउने बिचौलिया वकिल थियो, त्यसले 12 आना लिएको रहेछ, मैले यो पारिश्रमिक बापत भन्यो, उसले 12 आना बजायो, 8-10 करोड यही परिगयो होला। एउटा अब
हाम्रोमा त लिमिटै छैन फेरि पारिश्रमिक लिने र उनीहरूमाथि अनुसन्धान गर्ने,
त्यहीले त्यही 12 आना जग्गा थियो, अब 8-10 करोड त्यसको मूल्य राखिदिएँ मैले नै, होइन। 8-10 करोड भनेको एउटा जाबो वकिलले एउटा कागज लेख्दैमा 8-10 करोड पाइने हो र कालो पैसा भन्ने त त्यहीँ बुझिगइयो। अब उसले त्यति पायो, अर्को यो विष्णु पौडेलको छोराको नाममा 8 आना रहेछ। अब उनीहरू दुईजनाले जग्गा फिर्ता गरे अरे, उनीहरूलाई जग्गा फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने। मैले भने त्यसो भने जम्मै नेपालीका छोरा हुन्, एकपल्ट जम्मैलाई माफ दियो,
सबैले फिर्ता गर भनौँ।
सबैलाई फिर्ता त्यसै पनि फिर्ता भयो। मैले आह्वान गर्दैछु सबैले फिर्ता गर्नु, कारबाही नगर्नु, गरे पनि त हो। तर उनले छुट्याएर दुई भाइलाई उन्मुक्ति दिए, बाँकीलाई बलिको बोको बनाए। हामी देखिरहेछौँ।
ओडादेखि लिएर ललिता निवास मात्रै होइन, डाक्टर साहबले भनेअनुसार त ओडादेखि लिएर पालिकादेखि लिएर त्यहाँ जति पनि सार्वजनिक सम्पत्तिहरू अतिक्रमण भएका छन्, जतिले पनि किनबेच गरेर दुरुपयोग गरिरहेका छन्, ती सम्पूर्ण सम्पत्ति फिर्ता हुने भने त राज्यको सम्पत्ति त यथेष्ट आइसक्यो नि, सबै फिर्ता भइसक्यो।
अब वडाको कुरा गर्दाखेरि वडा अध्यक्ष पनि परेछ वास्तवमा, त्यहाँ सबैभन्दा इमान्दार वडा अध्यक्ष थियो, दुर्भाग्यले त्यही वडाको परेछ, उही फाइल बोकिरहेछ। माथि माथिका जस्तो बाबुराम उन्मुक्ति, अर्को त माकुने उन्मुक्ति, लीलामणि पौडेल उन्मुक्ति, मुख्य सचिव जम्मै उन्मुक्त, इभन विजय गच्छदार उन्मुक्त। अब भनेपछि कर्मचारी जत अब लास्टमा त निर्कोल त के निकाले, बालुवाटारको मुख्य व्यवस्थापक मिनबहादुर गुरुङ, मुख्य व्यवस्थापक मिनबहादुर हो।
योजनाकार नै के
अनि हो त्यस्तो हो कहिले त्यस्तो पनि गरेर हिँड्छन् यिनीहरू। स्वत कृष्णप्रसाद भट्टराईले दिनेतर्फ कारबाही भनेर चाहिँ तोक लगाइदिएको छ, कर्मचारीले त्यसलाई चाहिँ सार्थक बनाएका छन्। काहीँ अलिकति पैसा चाहियो, मिनबहादुरसँग पैसा थियो, नाफा ऊ त व्यावसायिक व्यक्ति न हो, त्यत्तिकै भाटभटेनी चलाइरहेछ भने के को लागि? सेवाका लागि हो र? व्यवसायी व्यक्ति हो, कमाउनका लागि हो। हामीले यो युट्युब चलाएको छौँ भनेदेखि सेवाका लागि हो र यो? यसैमा हाम्रो क्यारियर छ, यसैमा हाम्रा अरू कुराहरू छन्। हामी सेवामूलक सेवालाई भन्ने कि नभन्ने त्यो पनि म चाहिँ कन्फ्युजमै छु।
सेवामूलक व्यवसाय भनौँ न, होइन सूचना त दिनु पर्यो नि नागरिकलाई,
त सूचना दिनु पऱ्यो भने सही सूचना दिनु पऱ्यो, जुनसुकै सूचना आउँछ नि त, यहाँ पनि मिसलिड हुन्छ मान्छे।
होइन नि? डाक्टर साहबले त्यसैले त सोध्नु परेको वास्तविकता के हो भनेर।
अब त्यो अब मलाई पनि त कोणबाट हेर्छन् नि उनीहरू, मलाई पनि तलबाट सम्झाइराखेका हुन्छन्। जस्तो हिजो क्रिकेट मैदानको कार्यक्रम थियो, त्यहाँ पनि प्रसङ्गवश कुराकानीहरू भए। अब हुँदाखेरि राजनीतिक कुराहरू पनि भए, मैले पनि जिब्रो ठोकेँ। तलबाट के कमेन्ट आयो भनेदेखि खेल मैदानमा पनि राजनीतिको कुरा गर्ने भने त सूचना त सही दिएन कि हजुर होइन, मैले चाहिँ त्यहाँ के भने भनेदेखि नेपालमा राइट म्यान राइट प्लेस छैन।
डाक्टर साहबले भन्नुभएको थियो चाहिँ के,
उनीहरूले खेल मैदानको कुरा गरे, किन खेल मैदान व्यवस्थित हुन सकेन त भन्दा यसको लिडरसिप लिने जुन खेलकुद मन्त्री ऊ राइट व्यक्ति हुँदैन, ऊ रङ व्यक्ति हुन्छ। रङ व्यक्तिले राइट प्लेस त लिडरसिप लिनै सक्दैन नि त भन्ने सन्दर्भमा मैले झिकिरहेको थिएँ होइन। अब तल सुन्दाखेरि त त्यो त असान्दर्भिक पनि सुन्यो आएको थियो, तर चाहिँ उसले यति मात्रै, किन ऊ पनि फेरि उस्तै मान्छे हो क्या, किन उसलाई चाहिएको मात्रै सुन्यो, उसले नचाहिएको अब टिकटक सुन्यो होला, भाइरल सुन्यो होला, अघिल्लो पङ्क्ति सुन्यो होला, पछिल्लो पङ्क्ति सुन्यो होला, समष्टिमा त सुनेन। त्यसपछि त विषय बिग्रिँदै जान्छ। त्यसकारण हामी कहाँ चाहिँ यो खालको कार्यशैली हाबी भयो। अब यो गरिसकेपछि मान्छेमा त्यही बालुवाटारको कुरा गर्दाखेरि पनि अब त्यो बालुवाटारको कुरा आयो, तर ललित यो बाल मन्दिरको कुरा आएन। अब यहाँ स्कुलहरू पनि सबै ऊ त्यहाँ ठमेलमा त गणेशमानकै छोरीले भित्र होटल चलाएर बसेको भन्ने कुरा बाहिर आयो। अब यहाँ पद्मोदयको गेट पनि तोडिसके, यहाँ विजय यो कन्या स्कुलको गेट पनि तोडिसके, मलाई चाहिँ क्षेत्रपाटीको गेट चाहिँ तोडिएको छैन र तोडिँदैन पनि। अब गणेशमानले ल्याइदिएको प्रजातन्त्र, अब गणेशमानका छोराछोरीले गरेको अराजकतालाई त कन्ट्रोल गर्न सक्ने हैसियत त बालेन शाहसँग कहाँबाट होला र? अब
गणेशमानका छोरा उप प्रधानमन्त्री छन्,
त्यो भयो। अब त्यसपछि सर्दु खोलाको उहाँ खर्दु जलाधार क्षेत्र धरानको 2200 रोपनी चाहिँ अग्नि सापकोटा वन मन्त्री हुँदाखेरि आदेश भएको भन्ने छ। अब यता यिनीहरू रात दिन गिरिबन्धु कि गिरिबन्धु भन्थे, अब सेरा दरबारको कुरा आएपछि तै चुप मै चुप, सक्यो कुरा।
टुङ्गियो,
अब हिम्मत छ भने सरकारको नाममा त्यहाँ ल्याएर देखाओ, निर्दोष प्रचण्डलाई चाहिँ मुस्न थाले भन्छन्। अब प्रचण्डको के निजी सचिव यस्तै के रहेछ त्यो मान्छे जसको नाममा त्यो सेरा दरबार छ।
सेरा थमाइदिए।
अब भनेपछि त सम्पत्ति त नेताले आफ्नो ठाउँमा प्रायः राखेकै हुँदैन। त्यही कारण यो सुमार्गीको लगानी यहाँ छ, मिनबहादुरकामा उसको लगानी छ, विनोद चौधरी रानी ऐश्वर्यको छ, यो भनिरहेको हुन्छन्। अब रानी त आफै त मिटर ब्याज लगाएर त हिँड्दिनन्, लगाउने त यही बाटोबाट हो। अब उनीहरू गए, त्यो पनि बुझ भयो। स्विजरल्यान्ड स्विजरल्यान्ड भन्दै नि यहाँका कमाइयाहरू, खोइ त त्यो स्विजरल्यान्डको के भयो त? यी कुरा कहिले पनि टुङ्गिँदैनन्।
डाक्टर साहब, यो सेरा दरबारको प्रसङ्ग आइरहँदाखेरि हिजो मात्रै प्रचण्ड लगायत विपक्षी दलहरूले 5वटा बुँदामा सरकारलाई मिल्नेसम्मको गाली गरे होला, सरकारले गलत पनि गरिरहेको होला। ती 5वटा बुँदा यहाँले पनि हेर्नु पनि भयो होला, सुन्नु पनि भयो होला। त्यहाँ चाहिँ उठाइरहेका छन् गिरिबन्धुको प्रसङ्ग, वाइट बडीको प्रसङ्ग। हामीले फाइल खोल्न लाग्दा हामीलाई लाताले हानियो त उनीहरूको भनाइ नै छ। र सहकारी प्रकरणमा पनि सरकारले आफ्नालाई जोगाउने अरूलाई खेद्ने व्यवहार गरिरहेको छ भन्ने उनीहरूको निष्कर्ष पनि छ। प्रचण्ड सेलाएका त छन् जस्तो लाग्दैन नि त डाक्टर साहब।
यो चाहिँ अब सिक्काको एउटा पाटो हो क्या, सिक्काको अर्को पाटो चाहिँ क्यान्टोनमेन्ट
कि यो ओली सरकारलाई लगाइदिएको नथियो हेर है, तिमीहरूको बारेमा हामी यी कुराहरू गर्छौँ भनेर भन्न खोजेको हो।
होइन, यो त कर्मकाण्ड हो क्या। जस्तो म भन्दै थिएँ नि, सिक्काको एउटा पाटो हो यो, सिक्काको अर्को पाटो भनेको चाहिँ बुढी गण्डकी हो, सिक्काको अर्को पाटो भनेको चाहिँ क्यान्टोनमेन्टको 20 अरब हो। अब सिक्काको अर्को पाटो भनेको चाहिँ टोपबहादुरलाई कोची राख्ने अनि बालकृष्ण खाँडलाई चाहिँ रिहा गर्ने काँड आयो त्यो फेरि यो। अब बादलको नामै नआउने, बादलको सल्लाहकार चाहिँ कोचिएको कोची हुने, बेचन झाको पनि बन्दी प्रत्यक्षीकरणको
सर्वोच्चले सोध्यो तिमीहरू किन थुनिरहेका छौ बेचन झालाई भनेर।
भन्ने कुरा आयो। अब अर्थ केही पनि थिएन नि त, किन थुनिरहेको थियो त त्यो बेचन भन्नेलाई? अब महरालाई उनीहरूले आज थुने भोलि छोडे, त यिनीहरू त उस्तै हुन् नि, यिनीहरूमा केही एक इन्चको पनि फरक छैन। खालि फरक के छ भनेदेखि सत्तामा हुँदा सबै कुरा बिर्सिन्छन्, प्रतिपक्षमा गइसकेपछि सबै कुरा सम्झिन्छन्। अब गिरिबन्धुकै कुरा गर्दाखेरि पनि गिरिबन्धु केपी ओलीले एक्लै गरेको छैन, त्यसमा चाहिँ स्वयं संसद चाहिँ संलग्न छ र अदालतको निर्णयअनुसार यो गरिएको भन्ने कुरा छ। केपी ओलीको अदालतले जुन आदि त गिरिबन्धु पहिले विचलन गरिसकेको छ, वृत्ता मोडको बस पार्क नै गिरिबन्धु अन्तर्गतको रहेछ नि त। त्यो सन्दर्भमा चाहिँ मुद्दा यहाँ परेको रहेछ सर्वोच्चमा। त्यति बेर सर्वोच्चले चाहिँ नियम बनाउनु मात्रै यो गर्नु भन्ने फैसला गरिदिएको रहेछ। अब त्यसैलाई टेकेर गिरिबन्धु भएको छ। त्यसकारण गिरिबन्धुमा ओलीलाई मात्रै लखेटेर हुँदैन, सिङ्गो संसद त्यसमा लपेटिन्छ। त्यो गर्छन् त यिनीहरू। त्यसमा मलाई लाग्छ उनीहरू पनि माओवादी पनि होला नि त्यसमा।
संसदमा त माओवादी हुने नै भयो नि।
अनि यस कारण यो बेकार हो, समाजलाई मिसलिड गर्ने कुरा हो। मुख्य कुरा चाहिँ के भने यिनीहरू गम्भीर मान्छे होइनन्। जस्तो 72 सालको संविधानको निशाना छापमा चाहिँ उनीहरूले चुचे नक्सालाई छोडेर निशाना छाप जारी गरेको रहेछ। पछि भारतमा चाहिँ 370 आर्टिकल अपरेट हुने क्रममा नयाँ नक्सा जारी गर्यो उसले, त्यसलाई बहाना बनाएर उनीहरूले चाहिँ चुचे नक्साको कुरा झिक्न थाले। अब त बदमासी त कहाँ रहेछ भनेदेखि निशाना छापमा उनीहरूले पहिल्यै चुचे नक्सा गुमाइसकेका रहेछन्। पहिला गुमाउने अनि अब अहिले संशोधन गर्ने भनेर त्यो आउँछ। यति चाहिँ हल्का मान्छे हुन् क्या यिनीहरू। किन यस्ता भए त यिनीहरू भन्दा अब संसदभित्र पुग्नुपर्ने मान्छे पुगेको हुँदैन। तेरो मेरो नातेदारी इत्यादिको आधारमा सबै नेताका स्वास्नी तीभित्र जाने, योग्यता केही पनि नचाहने, किन्न पाइने, एक वर्ष मधेसवादी दलबाट जाने, अर्को वर्ष सीपी मैनालीबाट जाने, तेस्रो वर्ष काङ्ग्रेसबाट जाने, चौथो वर्ष एमालेबाट जाने, दुई करोड दियो सांसद भइहालिन्छ।
अन्त्य त एकनाथ ढकाल।
अन्तत एकनाथ ढकालको चाहिँ एमालेको कोटामा एक नम्बरमा पर्ने, कमल थापाले हँसिया हतौडा लिएर चाहिँ मकवानबाट चाहिँ चुनाव लड्ने। अनि कसलाई के भन्ने भने नि यो देशमा। त्यसपछि चाहिँ अस्तव्यस्तता आएको छ। यसको जिम्मेवारी कसले कति लिने हो, सबैले सोच्दा राम्रो, यिनीहरू सोच्ने सम्भावना त मैले देखेकै छैन। यिनीहरू यति बिग्रिसके कि सप्रिने सम्भावनै देखाएको छैन मैले। यदि सप्रिने हो भनेदेखि विषयवस्तु यिनीहरू हुन्, हामीले बाटो बिराएका छौँ।
डाक्टर साहब, अघि नै हामी भीम रावलको प्रसङ्गमा थियौँ। मैले त्यति बेला यो भीम रावलको प्रसङ्ग किन उठाएको थिएँ भने एमाले भीम रावललाई लातले हान्यो भने मैले भाषा अलिकति नमिठो होला, तर पनि भीम रावलको बुझाइ पनि त्यस्तै छ, किनभने उहाँको अभिव्यक्तिले पनि त्यो पुष्टि गर्छ। अर्को एउटा एमाले ओलीले म माथि अन्याय गर्यो, अत्याचार गर्यो भनेर भीम रावलले भनिरहँदाखेरि अर्को एउटा घटना घट्यो। रासपाले कोशी प्रदेशका सभापतिलाई नै लातले हानिदियो। राजेश तिमल्सिना भन्ने रासपाका सभापति, जसले मुकुल ढकाललाई पार्टीमा फिर्ता लिएर आउँ, उनका पनि कुरा सुनौँ, यसरी ठाडै कारवाही नगरौँ भन्ने खालको पत्र पठाएका थिए। सायद मलाई लाग्छ पुस 17 गते हुनुपर्छ। त्यसपछि उनलाई पनि कारवाही हानिदियो रासपाले। यो मुकुलको नामै सुन्न नसक्ने के भएको रासपालाई?
होइन, यो
पार्टीको प्रदेश सभापतिलाई ठाडै कारवाही
त अब राजनीति हो होइन। अब प्रदेश सभापति के अब स्वर्णिम वाग्लेलाई नै म पनि रासोपाको नेतृत्वमा पुग्न सक्छु एक वचन के खुस्काएका थिए सोसियल मिडियामा रवि लामिछानेका भक्तहरूले उठाइहाले झन्डा। अब जहाँसम्म मुकुल ढकालको कुरा छ, मुकुल ढकालले चाहिँ त्यतिको तहमा बसेको मान्छे अलिकति शक्ति उनको त्यहाँ हुनु अपेक्षित थियो। त्यो शक्तिले काम नगरेपछि मुकुल ढकालसँग जोडिएका मानिसहरूलाई पनि प्रहार गरेको होला। अब यो त रासोपामा मात्रै हुँदैन, सबै पार्टीमा हुन्छ। एमालेमा पनि जस्तो भीमरावलाई त्यति भयो। यो के गरेको, अमृत बोरा जस्ता वरिष्ठ नेताहरू त्यहाँभित्र छन्। यो पार्टीबाट भीमरावल जस्तो 50 वर्ष राजनीतिमा पार्टीमा लगानी भएको व्यक्तिलाई यसरी गर्नु उचित हुँदैन भनेर प्रश्न उठाउनु पर्छ कि पर्दैन?
उठाएनन्,
कति कायर मान्छेहरू यिनीहरू हुन् भन्ने कुरा त यहाँबाट नै आउँछ नि त। के गरेको बरु मलाई निकाल्न भन्नु पर्दैन त्यो अमृत बोराले।
भनेनन्।
अब यस्तो छ भने चाहिँ हामी रासोपाबाट चाहिँ एउटा राजनीतिक व्यवहार अपेक्षा गरिरहेछौँ। रासोपा भनेको त त्यसै पनि भोला भड्का मान्छेहरूलाई भेला गरेर जोडेको एउटा स्वार्थ समूह हो त्यो। त न त्यहाँ राजनीतिक दीक्षा छ, न प्रशिक्षण छ, न केही छ।
अब त्यस्ता मानिसले बनेको पार्टीबाट केही कुरा हामीले अपेक्षा गऱ्यौँ भने, मैले मुकुल ढकालकै पनि म प्रस्तुति हेर्छु, उनको प्रस्तुतिमा काहीँ पनि राजनीतिक छैन, सैद्धान्तिक छैन,
सनसनीपूर्ण खुलासा भन्दै हिँड्छ नि, हिजो त्यहीँ थिए।
अब उनको केही नै छैन। अब राजनीति भनेको अर्कै विज्ञान हो नि त, यसलाई बुझ्न र व्याख्या गर्न त एउटा राजनीतिक नोहाउ चाहिन्छ, संयमित हुनुपर्छ यसमा, पोलिटिकल टर्मिनोलोजीहरू प्रयोग गरिनुपर्छ यसमा। अब त्यस्तो हुनु, अझ रवि लामिछाने भनौँ न, कुनै राजनीतिबाट उठेका व्यक्ति छैनन्। त्यहाँ राजनीतिक एउटा संस्कार अपेक्षित छ तर सम्भव छैन, किनभने राजनीतिक प्राणी होइनन् नि त, वान अल क्या। त्यही पनि विभिन्न किसिमको बदनाम पेसामा जोडिएका, विभिन्न किसिमको आरोप भएका, चारित्रिक रूपले पनि स्खलित भएका यी खालका मानिसहरूलाई चाहिँ जोडेर रासोपा बनेको देखिन्छ। त्यसकारण मैले सुरुदेखि भने तपाईँहरूमा राजनीतिक प्रशिक्षण आवश्यक छ, तपाईँहरू मान्दै मान्नु भएन। किनभने जनताले पनि भ्वाक, अब माकुने जस्तो पार्टी राष्ट्रिय हुन नसकेर बर्बाद हुन लागिसक्यो, अब रासोपा चाहिँ तेस्रो नम्बरमा आइदियो, चौथो नम्बरमा आइदियो, त्यहीँबाट हौसिएर उनीहरू सरकारको सपना देख्न थाले भन्थे भनौँ न, अब त त्यो पनि उनीहरूले गुमाइसके।
84मा पहिलो भन्दैछन्
यदि त्यसो नगरेर उनीहरू 79मै कायम रहेर चाहिँ त्यही स्पिडलाई मात्रै लिएर हिँडेका भएदेखि 84 सजिलै रासोपाको थियो, तर उनीहरूलाई अहिले नै हुनु पर्यो, आजै हुनु पर्यो र गृह नै हुनु पर्यो। त्यसको फल उनीहरू अहिले चाख्दैछन्। अब जनताले यो सब कुरालाई ठिकसँग हेर्न नसक्दा र ठिकसँग न्याय गर्न नसक्ने हो भनेदेखि उनीहरूले पनि दुःख पाउँछन् भोलि।
जनता त भन्दैछन् रविलाई 5 ठाउँमै धरौटी। अब मेरो आफ्नो बुझाइमा त 2वटा अदालतले रविलाई दोषी करार गरेको छ, त्यसैले धरौटी लियो। अधिवक्ताहरूको भनाइ पनि यही नै हो। अझै 3 ठाउँमा मुद्दा छ, अझै 3 ठाउँमा कति कति माग्ने हो मागो। नेपाली नागरिकहरू, नेपाली जनताहरू, देशप्रेमी जनताहरूले पैसा उठाएर रविको यो तिर्छन् धरौटी। के पिर गरेको छौ तिमीहरू, रविलाई खेद्ने, रविलाई जसरी हुन्छ छुटाउने हो भन्ने खालका जनता छन्।
ठिक छ, अब के हो र, अब जनताले छुटाउने होइन, आखिर त अदालतले नै छुटाउने हो। अदालतले सजिलै जनताको त्यो भावना पुरा गर्दैन जस्तो मलाई लाग्दैन, किनभने यो प्रतिशोध हो। प्रतिशोध भइसकेपछि कति बेर कहाँ कुरा खुस्किन्छ, केही नभए अदालतको मानहानि लागिदिन्छ त्यहाँ। किनभने प्रतिशोध के गर्दा चित्त बुझ्दैन नि त। यो बुवासो र कोनि के एउटा गाईको जस्तो पानीको कथा हुन्छ नि, तैँले धमिल्यास्, मैले ऊ त्यहाँबाट हिँडिरहेको छु, तैँले धमिल्यास् भनिरहेछ, म त यहाँबाट हिँडिरहेको छु, कसरी धमिल्याएँ भन्छ गाईले, अघि माथिबाट हिँडेको थिइस् नि त भनिदिन्छ। अब त्यो त प्रतिशोध पूर्ण तरिकाले चाहिँ चिजलाई बुझिदिएपछि त केही पनि उपाय लाग्दैन नि त। यो कान नसुन्ने मान्छेलाई चाहिँ सानो बोल्यो भने उसले सुन्दै सुन्दैन, ठुलो बोल्यो भने किन ठुलो बोलेको भन्ठान्छ अरे क्या ऊ। सत्य के भने ऊ कान सुन्दैन। अब यो कान सुन्दैन भनेपछि त ठुलो बोल्नु परेन। अब तैँले मलाई कानो भनेर हेपेको भनेर बुझ्छ अरे क्या उसले, के गर्दा पनि
बहिरो भन्दैन तैँले मलाई भनेर
बहिरो भनिदिनु तैँले मलाई भन्ने रूपमा उसले बुझिदिन्छ। अब यो त केही पनि पार लाग्दैन नि त्यसो गरेपछि त। त्यस कारण यो रवि लामिछानेको विषय प्रतिशोध हो। किनभने रवि लामिछानेलाई अब किनभने यसका जन्मदाता दलहरू नै हुन्। फेरि हिजो चाहिँ दोहोरो नागरिकता र दोहोरो पासपोर्टको बेला कारवाही गरिनुपर्ने समयमा उनीहरूले चाहिँ राजनीतिक स्वार्थका लागि उसको 20 सिटलाई प्रयोग गर्नको लागि उन्मुक्ति दिइदिए। अब अहिले उनीहरूले त्यो विषय समात्नुको सट्टा यी विषय समाते।
ती 20 सिट 20 खतराको घन्टी लागेर अहिले फेरि अदालततिर लागे।
त्यो 20 सिट त स्ट्रेन्थ भयो नि त उसको, होइन? अब त्यो स्ट्रेन्थ कति बेला काममा आउने थाहा छैन, कति बेला काङ्ग्रेस फुट्ने हो थाहा छैन, कति बेला सरकार आउने हो जाने हो के पनि थाहा छैन नि त। जस्तो अहिले नै प्रतिपक्ष 82 सिट प्रचण्ड दोस्रो भए भन्न थालिसके। अब हिजोसम्म कहाँ थिए त शेरबहादुर, कहाँ थिए प्रचण्डहरूलाई कसरी, शेरबहादुर होइन चित्रबहादुर कहाँ थिए, प्रचण्डहरूलाई कसरी हेर्थे, अर्को नेमकिपा कता हो। अब यस्तो भएपछि के पार लाग्छ
यो पार लाग्ने मेसो चाहिँ होइन।
त, देखिरहेछौँ हामी। अब तुरुन्तै फेरि भोलि अब यो त पदसँग सम्बन्धित कुरा छ भने जस्तो मन्त्रालय भयो भने हुने कुरा छ। अब सजिलो कुरा चाहिँ अहिले पनि छैन। अब किनभने ढिलो चाँडो मैले देख्दा काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। काङ्ग्रेसको विभाजन भइदियो भनेदेखि त गणितमा हेरफेर आउँछ, गणितमा त रासोपा भएन भने त केही पनि हुँदैन।
गणितमा रासोपा चाहियो,
अनि उनी गृहमन्त्री हुन्छन्, सबभन्दा पहिला उनले आर्जुलाई थुन्छन्, हुन्छ त यसबाट केही कुरा? त्यसपछि
आरजु र ओलीमाथि रविको डन्डा चल्छ।
बस त्यही नै हुन्छ नै त्यही। किनभने यो प्रतिशोधमा तपाईँलाई मैले मुख छोडेपछि मलाई के हुन्छ त? मलाई पनि मुखै आउँछ। कोही पनि राम नाम जपेर बसेको त हुँदैन। त्यसकारण मैले प्रतिशोधमा नजाउन भन्ने मेरो तर्क त्यहाँ थियो।
डाक्टर साहब, त्यही प्रतिशोधको उपलब्धि हो त। यता बुटोलमा मुद्दा दर्ता भयो, बुटोलमा मुद्दा दर्ता भइसके पछाडि चितवनमा मुद्दा तयार हुँदैछ। फेरि प्रहरीले अभियोजन पत्र सरकारी वकिललाई बुझाएको छ। अब सरकारी वकिलले अनुसन्धान गर्ने होला, अध्ययन गर्ने होला, अध्ययन गरेपछि फेरि दर्ता गर्ने होला, बुटोल टुङ्गिएपछि फेरि चितवन होला। त्यही प्रतिशोधको राजनीति हो त। डाक्टर साहबले अन्त्यमा निष्कर्ष स्वरूप यो विषयलाई बताउनु पर्यो कि प्रतिशोधको राजनीति कहिलेसम्म, यो टुङ्गिन्छ कसरी, यो रविमाथिको प्रतिशोध हो या के हो, रविले फेरि ओली र आर्जुमाथि प्रतिशोध साध्ने वातावरणको सिर्जना हुन्छ या हुन्न, निष्कर्ष स्वरूप बताइदिनु पर्यो।
पक्का हुन्छ यदि ओली, यदि रवि लामिछानेको हस्ती भयो भने। किनभने जस्तो यो काण्ड सुरु भएको थियो त भन्दा रवि लामिछानेले चाहिँ कैलाश सिरोयामाथि प्रतिशोध साधे, त्यसको जवाब उनीमाथि आइलाग्यो। किनभने उनलाई तल आउनुपर्छ भन्ने ठुला दलहरूको बुझाइ थियो। अहिले पो प्रचण्ड बाहिरिए, होइन भने सबभन्दा बढी रिस त प्रचण्डलाई उठेको छ। किनभने चितवनबाट प्रचण्डलाई लखेट्ने त रवि लामिछाने थिए।
सुरु सुरुमा त प्रचण्डकै सहमतिमा हो यो रविलाई पक्राउ गर्ने तयारी गरेको भन्दै थिए,
ती सबै कुराहरू काहीँ न काहीँ, किनभने मुख्य रूप तात्कालिक रूपमा त सबैभन्दा ठुलो असर त प्रचण्डमाथि पारेको छ नि त यिनले, र उनलाई अझ गोर्खाबाट फर्केर त्यहाँ पनि आउनु छ।
नत्र छोरीलाई ल्याउनु छ।
अब त्यो पनि कुरा छ। बाबुरामले छोरीका लागि सेक्रिफाइस गरेर प्रचण्डलाई त्यहाँ पुर्याए, फल भेटिहाले। त यी सब कुराहरू त छन्। त्यस कारणले यो इन्टायरली प्रतिशोधसँग जोडिएको छ। अब त्यसो हो भने त यो त प्रतिशोधको प्रति प्रतिशोध पनि भइ नै हाल्छ। त यसलाई लिएर मैले देखिराखेको कि चाहिँ रासोपालाई पूर्णत सिद्ध्याउनु पर्यो। रासोपा रहँदासम्म यो प्रतिशोधको बीजारोपण चाहिँ भयो। अब यसले कसलाई कहाँ पुर्याउँछ, के हुन्छ? जस्तो महरालाई पनि त्यहाँभित्रको प्रतिशोधपूर्ण आचरणले नै बर्बाद गरेको भन्ने छ। मुकुल ढकालको कुरा पनि त्यही हो। गोविन्दराज जोशीहरू पनि समाप्त भए। त्यो त एकअर्कालाई सिद्ध्याउने बडै भएको छ नि त। वामदेवको कस्तो हस्ती थियो हिजो, अब आज वामदेव नै सडकमा आइपुगे। किनभने वामदेवलाई हिजो दनक दिनेमा भीम रावल पनि भन्ने थियो, अब आज भीम रावलै सडकमा पुगे। यो प्रतिशोधले हुने कुरा त यही हो नि त। हिजो राणाकाल त्योभन्दा अगाडि चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ भौतिक रूपमा नै समाप्त बनाउने यो हुन्थ्यो हिजो चाहिँ। कोत पर्व भनेको, भण्डारखाल पर्व भनेको त्यही हो। अब अहिले चाहिँ भौतिक रूपमा सिद्ध्याइ नहाले पनि राजनीतिक रूपमा सिद्ध्याउने हरकत हुन्छ। जस्तो मदन भण्डारीलाई नै मारेको भन्छन् नि यिनीहरू, अब उनलाई भौतिक रूपमा नै सिद्ध्याउने कुरा भयो। तर भीम रावललाई त भौतिक रूपमा सिद्ध्याउने कुरा भएन, राजनीतिक रूपमा सिद्ध्याउने कुरा मात्रै भयो। यी सब त प्रतिशोध हुन्। अब त्यसै कारण मैले भने यसले कसैलाई पनि पे गर्दैन। मौका पर्ने बित्तिकै अनि अर्को पक्षलाई समाप्त पार्ने सम्भावना जिउँदै रहन्छ। यो गलत हो, यो नगरौँ। राजनीतिक रूपमा प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। द्वेषको कारण पद भएको हुनाले टु टर्मको सिस्टम ल्याउँ, त्यहाँभित्र विज्ञता र योग्यतालाई चाहिँ आधार बनाउँ, वरिष्ठतालाई पनि काहीँ न काहीँ एडजस्ट गर्न सकिन्छ, लैङ्गिकता छ, जातीयता छन् इत्यादि गरौँ। मैले भने अब मान्थ्यो को र यत्रो क्याबिनेट छ, दलितको एकजना पनि छैन। 13% जनसङ्ख्या पछि हामीले कराउँदा कराउँदा राज्य मन्त्री एउटा चाहिँ दिएको छ क्यारे। अब 13%को जनसङ्ख्यालाई त्यसरी इग्नोर गर्नु भनेको त अझ मान्छेको मन कुडिने कुरा हुन्छ नि त। उनीहरूलाई छुँदै छुँदैन
बोलवाला चल्ने काङ्ग्रेसबाट एकजना धन्न राज्य मन्त्रीसम्म भए, सर्वहाराको पार्टी एमालेबाट एकजना पनि भएन।
छैन। अब त भने 13 जुनसुकै 12 होस्, तर 13% जनसङ्ख्या पनि दलित भनेको त 13%को जनसङ्ख्यालाई इग्नोर गरेर कसरी कुनै लोकतान्त्रिक सरकार चल्छ त? भनेपछि यो त केही पनि विवेकले काम नगर्ने एउटा राजनीतिक नेतृत्व भन्ने कुरा त नाङ्गै देखिन्छ। त्यही बेला मैले भन्दा त्यही छविलाललाई जितेर पनि आए, राष्ट्रपति बनाइदिए पनि हुन्छ, स्थिति भएन। त्यसो भने मन्त्री त बनाऊ, स्थिति थियो नि त, हातमै थियो नि त। तर एउटै हुनुपर्ने, त्यही नै हुनुपर्ने भइरहनु, त्यही लुम्बिनीबाट हुनुपर्ने भनेदेखि विष्णु पौडेललाई मात्रै बनाउनुपर्छ भन्ने के छ? त्यही क्षेत्रबाट विजयी भनेर आएको, अझ घनश्याम जस्तो नेतालाई हराएर आएको थियो छविलाल विश्वकर्मा। छविलाललाई बनाइदिँदा भइहाल्थ्यो नि, अब कोही के मान्दै मान्दैन। त्यस कारण हामीले देखाइदिने हो सिनारियो, गर्ने त उनीहरू नै हुन्।
हाम्रो त खालि भन्ने मात्रै हो, भन्ने र गर्नेको बिचमा ठुलो फासला हुन्छ, निर्णायकर्ता नै हुन्छ। अब हामी त अघि पनि भनियो, एउटा सिनारी यस्तो छ, जनताहरू असन्तुष्ट छन्, कोही पनि सन्तुष्ट छैन। त्यसकारण त्यो असन्तुष्टिलाई क्यास गर्ने बाटोमा रवि लामिछानेहरू देखा परेका थिए। तिमीहरूलाई चाहिँ दुरुपयोग गर्ने अधिकार छैन है भन्दा भन्दै भन्दा भन्दै उनीहरूले पनि दुरुपयोग गरे, जिरो भए। उनीहरूलाई यो गर्ने छुट थिएन। जस्तो अरू दलहरूलाई चाहिँ इत्यादिमा, कुशासनमा, भ्रष्टाचारमा, नाताकृपावादमा आफ्नै प्रकारको शैली हाबी भए पनि माओवादीलाई त्यो छुट थिएन नि। माओवादीमा त ठुलो आशा थियो नि मान्छेको, लडेर आएको त्यहाँ महिला, दलित सबै मधेस, पहाड जम्मै मिलेर चाहिँ उनीहरूको त्यागबाट आएको चाहिँ परिणाम थियो। अब त्यहाँ पनि फेरि परिवारवाद आफआफ्ना स्वास्नीलाई अगाडि बढाउनु पर्ने। अब स्वास्नीहरूलाई, कार्यकर्ताहरूलाई पदीय व्यवस्थापन गर्न यो व्यवस्था ल्याइएको थिएन नि, तर व्यवहारमा चाहिँ त्यही देखियो। कसैले पनि अघि पनि राष्ट्रिय सभाको कुरा गरियो, राष्ट्रिय सभा त्यसरी दुरुपयोग गरियो, राजदूतहरूको त्यसरी नै भयो, विश्वविद्यालय त्यस्तै नै भयो, संवैधानिक निकायमा अब ठ्याक्कै अब अख्तियारको भनेपछि फलानु पार्टी भन्ने हुन्छ, निर्वाचन आयोग भने तिलानु पार्टी भन्ने हुन्छ, न्यायाधीश फलानु पार्टी भन्ने हुन्छ। अनि न्याय अपेक्षा गर्छ त मान्छेले। यो अख्तियारले कसैलाई पनि जसलाई ओलीसँग जोडिएका मान्छे त्यहाँ कुनै हालतमा फन्दामा पर्ने भन्ने सम्भावनै छैन। अब यहाँ धनराज गुरुङ पक्राउ पर्ने भन्ने सम्भावनै छैन। त्यो कोशीको एउटा मन्त्री भन्ने फिस्टो हेनडा एयरपोर्ट पुगेको थियो, 10 लाख कि कार के भयो ऊ त्यो सिद्धिको। लेखा समितिको अध्यक्षको स्वास्नी ऋषिकेश पत्नी अनि प्रतिशोध भएन त्यो।
ऋषिकेश पत्नी त्यो पनि टुङ्गियो 7 घन्टामा।
एउटा गरिबलाई मात्रै किन लखेट्छौ? पहिला हामीले भन्ने कुरा यति मात्रै हो, गलत मान्छे हुन् भन्ने कुरा जम्मैलाई थाहा छ, तर यहाँ मात्रै प्रतिशोध साधेको देखियो क्या। त यो राम्रो सन्देश दिने घटना भइरहेको छैन। हामीले भनिदिन खोजेको कुरा चाहिँ यो मात्रै हो र मलाई लाग्छ सत्यको धेरै नजिक चाहिँ यही नै छ।
डाक्टर साहब, त्यसो भए हामी निष्कर्षमा यो भन्न सक्छौँ, गलत राजनीतिक चरित्रका कारण यदि रवि लामिछाने छुटेर आएर फेरि गृहमन्त्री बने भने ओली, आरजु र प्रचण्डको घन्टी बज्यो।
अब प्रचण्ड त सेफै देखिन्छन्, सेफ लाइनमा देखिन्छन् उनी, किन प्रचण्ड अहिले रविसँगै छन् नि, रविको हातबाट उनी सेफ देखिन्छन् होइन। तर आरजु र
ओली
ओलीलाई चाहिँ
खतराको घन्टी हो,
रविले आफूलाई जे गरेका छन् त्यो व्यवहार गरे भने त्यो अनौठो हुँदैन। हाम्रो भनाइ चाहिँ के भने यी प्रतिशोधमा नजाओ, प्रतिशोधमा गयो भनेदेखि त्यसको प्रति प्रतिशोध हुन्छ, भयो भने भण्डारखाल हुन्छ, बस्नेत परिवार गयो भने राणा परिवार जान्छ। राणैभित्र पनि मेरिटोक्रेसी भएन भनेदेखि संस्थापक जङ्गबहादुर थिए राणा शासनका, जङ्गबहादुरका छोराहरू नै कत्लेआममा परे र कहिले पनि उनी टाउको उठाउन सकेनन्। हाम्रो देशको राजनीति यस्तो छ। अब भोलि पनि र अहिले पनि यही प्रवृत्ति म हाबी देख्छु। परिवारवाद भनेको त राणा शासन त हो नि, अर्को तरिकाले परिवारवाद चाहिँ हाबी भयो। अब आँसु पुछाउने वर्षमान पुन हुन सकेन भने उनकी स्वास्नी, मदन भण्डारी मरे भने उनकी स्वास्नी, शेरबहादुर प्रधानमन्त्री हुन सकेनन् भने उनकी स्वास्नी। लाज मर्दो हो नि गाँठे त, मलाई त भन्दा पनि लाज लाग्छ, घिन पनि लाग्छ।
गलत भइरहेको छ, सबैलाई चेतना भयो भन्नुबाहेक विकल्प केही पनि देखिँदैन
अब त्यही उपाय त केही पनि छैन, तर स्थिति यस्तो अब यसमा उनीहरू रिसाउँछ। अब स्वास्नी कोनी कोनी के हुर्मदिन एउटा कमाइहाले त ऊ लठुवाका लागि म बोलिरहेको हुन्छु, ऊ मलाई झम्टिरहेको हुन्छ हरामी। यसमा मेरो स्वार्थ कहाँ छ त? मैले त ल स्वास्नीहरू नै अगाडि बढाउनु पऱ्यो भने स्वास्नीहरू बिचमा वरीयता हुँदैन। त्यागी महिलाहरू त्यहाँ पनि छन्, लडेर आएका महिलाहरू त्यहाँभित्र छन्। जस्तो अष्टलक्ष्मी र अमृत बोरालाई एक ठाउँमा हालेर हेरे हेरे केपी ओलीले, अष्टलक्ष्मी आफ्नै बाटोबाट त्यहाँ पुगेकी छिन्, अमृत बोरा आफ्नै बाटोबाट त्यहाँ पुगेका छन्। तर कतिपय चाहिँ जस्तो आरजुको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान हो र? बिल्कुल सम्बन्धै छैन। अनि अघि गगन थापाको तपाईँले कुरा गर्नुभयो, छाती पिट्छन् गगन थापाहरू हुन्छन् आरजुहरू। यो कुन चाहिँ लोकतन्त्र हो त भनेको? हामीले रिस गरेको होइन नि त, कसैको स्वास्नीलाई रिस गरे हो र?
होइन।
त्यति हो कुरा। ऊ अब यसले कहाँ असर गर्छ त भन्दा गिरिजाको पालामा गिरिजाका छोरीहरू मात्रै नाच्थे। अब अहिले गिरिजा गए बिचरा, अब सुजाता कहाँ छिन् कहाँ छिन् कसैलाई थाहै छैन। त्यही व्यवहारको शिकार भएर चाहिँ शैलजाले चाहिँ डिप्रेसनमा जानु पर्यो। शैलजा त यो देशको प्रधानमन्त्री हुने मान्छे हुन् नि त, टोपबहादुरले त्यहाँ पुग्नु पर्यो। बादल हराए, अनि यो राम्रो हो त, यो महान कुरा हो त, यो यही भनिदिनु पर्ने हामीले पनि। अब उनीहरू नै बुझ्दैनन्, फेरि ऊ बोल्न सक्दैन, मुख थुनेर हिँड्छ, कमैया हो नि त ऊ त। म मुक्त भएको हुनाले भनिदिन्छु उसलाई, उसको कुरा गर्छु, उही मसँग रिसाउँछ। जहाँसम्म यो हुन्छ तबसम्म हामीले कहाँ उन्मुक्ति पाउँछौँ? पाउँदैनौँ। त्यसको कोपमा हामी पऱ्यौँ। यो बादल चाहिँ हामीले फटाउनुपर्छ। सचेतनता र जागरुकता आजको प्रश्न हो भन्ने तर्क त्यहाँबाट आएको छ।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।